चल्नु कारण भने जस्तो अब नेपालको जुन बाटो छ हाम्रो, जुन भौगोलिक तरिका जुन बाटो छ हाम्रो होइन, बाइकले गर्दा हामी छिटो पुगिन्छ क्या। गाडी किन्न त सबैले सकिन्छ, गाडी किन्न ठुलो कुरा होइन, तर गाडीले गर्दा जुन ठाउँमा 3 घन्टा पुगिन्छ त्यो बाइकमा हामी 10 मिनटमा पुगिन्छ, 15 मिनटमा पुगिन्छ। त्यो खालको बाटो यहाँ विदेश बाटो यहाँ छैन, त्यही कारण हामीलाई गाह्रो हुन्छ, बाइक किन्न जरुरी छ हामीलाई यहाँतिर। त्यही कारण हरेक वर्ष बाइक पनि बढ्न कारण पनि त्यो हो।
यो बाइक चाहिँ धेरै प्रयोग भनेको अब आफ्नो व्यक्तिगत कामले नै होला। अब कसैको काम हुन्छ, कसैको कहीँ टाढा जानुपर्छ, अब यो टेम्पू माइक्रोहरू बसहरू धेरै प्रयोग गऱ्यो भने धेरै टाइम पनि लाग्छ। अब बाइक भनेको अब नर्मली जहाँ पनि जान सजिलो नै हुन्छ। हेर्नु अब चेपबाट निक्लिन सजिलो भयो, जे पनि गर्दा सजिलै भयो नि त। त्यसैले गर्दा बाइक धेरै युज हुन्छ होला जस्तो लाग्छ।
एक त अब भन्नु न फेसन जस्तो पनि भइसक्यो होइन, एउटाले बाइक चढ्यो भने उसको छ मेरो छैन म चाहिँ हिँड्नुपर्ने भने जस्तो। त्यसपछि अब हामी बाइक भयो भनेदेखि चाहिँ जस्तै कुनै पनि हामी कतै जाँदाखेरि 2-4 घन्टा लाग्छ गाडीमा भने बाइक भयो भने धेरै कामहरू गर्न पाउँछौँ। स्कुटर भएर म पढ्न पनि जान्छु, बच्चा लिन पनि भ्याउँछु र जब आफ्नो काममा पनि भ्याउँछु, धेरै चिज गर्न भ्याइन्छ।
लोन पायो मान्छेसँग होइन, अब थोरै पैसा उनीहरूले पनि लिइहाल्यो, अब त्यसले गर्दा पनि बढेको। त्यति भएन भने चाहिँ सायद यतिको हुँदैन थियो होला।
अब अहिले करिब करिब 95, 96, 97 लट चल्दैछ यहाँ काठमाडौँमा बाइकको सङ्ख्या। त्यसले चाहिँ कस्तो भनेदेखि अब अहिले एउटा हाम्रो प्रचलन के छ भनेदेखि चाहिँ छोराहरूले राम्रो डिभिजनमा एसएससी गर, तिमीलाई बाइक किनिदिन्छु, यस्तो गर, यस्तो यस्तो प्रचलन छ, जुनमा चाहिँ सेफ्टी भने केही पनि छैन। त्यो सेफ्टी नभएको हिसाबले अहिले चाहिँ फेरि बाइक चाहिँ कस्तो भने जति बाइक बढ्यो उति लेन ओभरटेक गर्ने, त्यो भित्री लेनमा जस्तो रोड डिभाइडर भयो, रोड डिभाइडर भन्दा पनि लेनहरू हुन्छ नि भित्र, त्यसमा चाहिँ जिगज्याग रूपमा चलाएर चाहिँ गर्ने, अलिकति खाली ठाउँ देख्यो कि त्यहाँभित्र चाहिँ नि छिराइहाल्ने, यस्तो अवस्थाले चाहिँ देखिएको छ, जसको कारणले चाहिँ दुर्घटना पनि बढेको छ, ट्राफिक जाम पनि चाहिँ बढेको छ। समस्या त्यही हो, जिगज्याग चलाउने, जस्तो बिचमा जिगज्याग, अब यहाँबाट कुनै मानव एउटा पोइन्टबाट उहाँले चाहिँ नि ट्राफिक नियम उल्लङ्घन गर्नुभयो अथवा गरेर हिँड्नुभयो भने त्यो चाहिँ अर्को स्टेसनमा चाहिँ त्यसलाई भेट्नै गाह्रो, किनभने जिगज्याग चलाइदिने सानो भए हुनाले त्यसलाई देख्न पनि समस्या, किनभने म्याक्सिमम् बाइक चल्छ अहिले चाहिँ एउटा जङ्सनमा एउटा ट्राफिक लाइटले होस् अथवा ट्राफिक इसाराले होस्, त्यो अवस्थामा रोक्दाखेरि त्यहाँ हेर्नुहुन्छ तपाईँले त्यो हेलमेटको टाउकोदेखि केही देखिँदैन, त्यति धेरै बाइकहरू चाहिँ भइसकेको छ, जुनले चाहिँ हामीलाई अन्य सवारी साधनको तुलनामा तपाईँले भने जस्तो ट्राफिक व्यवस्थापन गर्न चाहिँ गाह्रो छ। अहिलेको बाइकको बनावट अनि टिनेजरहरूले बाइक चलाएको अवस्थाले गर्दाखेरि प्राय दुर्घटना हुने, अब अगाडि भत्तै चाहिँ काटिदिने, स्पिडमा चलाउने, जिगज्याग गरेर चलाउने आदि कारणहरूले एक्सिडेन्ट पनि बढेको छ र उनीहरूमा पनि के अरे सुरक्षाको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के त भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई ठिक ठाउँमा अब चाहिँ ल्याउन चाहिँ बाइक नचलाओस्, स्पिड नचलाओस् भन्ने एउटा त स्कुल कलेजको कार्यक्रम छँदैछ हाम्रो जनचेतनामूलक, त्यसमाथि पनि अब त्यस्तालाई नियन्त्रण गर्ने के त भन्दाखेरि अब एउटा चेकिङ राखिदिने कलेज नजिक नजिक, त्यो भइसकेपछि अझ चाहिँ स्पिड कम हुने र विद्यार्थीहरूले बाइक लिएर हिँड्ने सम्भावना चाहिँ कम देखिन्छ। हप्तामा दुईवटा कलेज स्कुलमा चाहिँ ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले अहिले पनि त्यो कार्यक्रम गरेर एउटा इन्सपेक्टर साहब नै एकै कमान्डमा टोली गठन गरेर कलेज कलेजमा गएर पढाउने, ट्राफिक नियम सम्बन्धी जानकारी गराउने, बाइक कसरी चढ्नुपर्छ, पर्चा पम्पलेट बनाएर त्यो वितरण गर्ने सर्वसाधारणलाई आदि कामहरू चाहिँ हामीले गरिरहेछौँ। हामीले अब चेकिङ राख्ने, जस्तो लाइसेन्सै नलिकन चलाउने मान्छेहरूलाई नियन्त्रण गर्नु पर्यो, जसले गर्दा दुर्घटना हुनसक्छ, आफू पनि हुन्छ। त्यसको लागि चेकिङको व्यवस्था पनि हामीले सबै बिहान कलेज सुरु हुनुभन्दा अगाडि कलेज बढी चाहिँ भन्दा बढी कलेजको विद्यार्थीहरूले प्रयोग गर्ने बाटो चोइस गरेर त्यो ठाउँमा चाहिँ हामीले चेकिङ राख्ने व्यवस्था पनि गरेका छौँ।